नीलकण्ठ नगरपालिका वडा नम्बर 4 ले आयोजना गरेको वडा स्तरीय तीजगीत प्रतियोगिता राधाकृष्ण आमा समूह प्रथम भएको छ। भगवती आमा समूह द्वितीय, शुभकर्म आमा समूह तृतीय र सुन्दर उपस्थित टोल सुधार समिति सान्त्वना भएका छन्।
प्रथम स्थान हासिल गर्ने समूहलाई आमन्त्रण गर्दैछु, घोषणा पनि गर्दैछु। 74.66 अङ्क प्राप्त गरेर प्रथम स्थान हासिल गर्न सफल भएको छ राधाकृष्ण आमा समूह। राधाकृष्ण आमा समूहका सहभागीहरूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
प्रथम, द्वितीय, तृतीय र सान्त्वना भएका विजय समूहलाई क्रमशः 6000, 4000, 2000 र 1000 नगदसहित प्रमाणपत्रद्वारा सम्मान गरिएको छ। यसैबीच तीज विशेष प्रस्तुति प्रस्तुत गरेका श्री गैरी गाउँ माध्यमिक विद्यालयका उज्जवल बाल क्लबका विद्यार्थीहरूलाई वडाले सम्मान गरेको हो। परम्परा तथा मौलिक पर्व तीज पर्व जोगाइराख्न र पुस्ता हस्तान्तरण हुने अपेक्षाले तीज गीत प्रतियोगिताको आयोजना गरिएको नीलकण्ठ नगरपालिका 4 का वडा अध्यक्ष हरि श्रेष्ठले बताउनुभयो।
4 नम्बर वडा कार्यालयले महिला दिदीबहिनीहरूको पवित्र चाड तीजको अवसरमा चाहिँ जुन खालको हामीले एउटा शुभकामना आदान प्रदान कार्यक्रम राखेका थियौँ र यो कार्यक्रममा सहभागी भएर जुन खालको यहाँहरूले एउटा कार्यक्रमलाई सफल बनाइदिनु भएको छ, यसको लागि यहाँहरू जो सहभागी भइदिनु भएको छ यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र नितान्त यो तीज पर्व एउटा नेपालीहरूको एउटा के अरे चाहिँ परम्परागत मूल्य मान्यतामा आधारित एउटा पर्व हो। यो पर्वले साँच्चै नै नेपाली महिला दिदीबहिनीहरू बिचको सद्भाव, एकता, संस्कार संस्कृतिको संरक्षण लगायतका एउटा चाहिँ हामीभित्र रहेका विभिन्न खालका चाहिँ दुःख पीडा वेदनालाई पोख्ने एउटा अमूल्य माध्यमको रूपमा तीजलाई मानिन्छ। र त्यो हिसाबले पनि त्यति मात्र नभइकन एउटा सिङ्गो सामाजिक विकासको लागि महिलाको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरालाई मध्यनजर गर्दै आज त्यसै विषयमा हामीले एउटा चाहिँ यो तीजगीत प्रतियोगिता आयोजना गरेका थियौँ। र यस तीजगीत प्रतियोगितामा जुन खालको अत्यन्त महत्त्वपूर्ण ढङ्गले जुन एउटा दुध पानीको पानी छुट्याएर अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भयो निर्णायक मण्डल यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र साथै यो कार्यक्रममा जो जति हिसाबले यो विद्यालयले त्यतिकै सहयोग गर्नुभयो, त्यसै गरी यहाँ विभिन्न आमा समूह, विभिन्न खालका टोल विकास संस्था, त्यसै गरी विभिन्न टोल टोलबाट आदरणीय आमा दिदीबहिनीहरू तपाईँहरू सहभागी भइदिनु भयो, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यस वडा कार्यालय हार्दिक आभार प्रकट गर्न चाहन्छ। एउटा चाहिँ दुई रथका पाङ्रा महिलालाई चाहिँ सँगै एउटा चाहिँ विकासका लागि हामी सबै एउटा आफ्नो चाहिँ क्षमता बढाएर, आफ्नो हैसियत बढाएर, आफ्नो आय आर्जन बढाएर आफू चाहिँ एउटा सक्षम महिला बनाउनको लागि यो अरू वडाले भन्दा यस वडाले चाहिँ अझ विशेष ढङ्गले महिलालाई प्राथमिकता दिँदै आइरहेको छ। चाहे विभिन्न खालका सिपमूलक तालिम होस्, चाहे विभिन्न खालका चाहिँ वित्तीय साक्षरता, त्यसै गरी मनोसामाजिक परामर्शदेखि लिएर विभिन्न खालका महिलाहरूको एउटा क्षमता बढाउने कार्यक्रमहरू, विभिन्न खालका महत्त्वपूर्ण कार्यक्रमहरू एउटा क्षमता बढाउने कार्यक्रममा सहभागी गराउने कुरादेखि लिएर महिलाहरूलाई हरेक कुरामा एउटा सन्तुलित सहभागिता गराउने कुराहरूमा पनि यस वडाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। र त्यस हिसाबले पनि आज जुन खालको प्रतिस्पर्धात्मक ढङ्गले महिला समूहहरू सहभागी हुनुभएको छ, हरेक विकासका लागि पनि त्यसरी नै महिला दिदीबहिनीहरू प्रतिस्पर्धा ढङ्गले को भन्दा को कम भनेर त्यो ढङ्गले प्रतिस्पर्धा ढङ्गले लाग्दिनु भयो भने के अरे अवश्य नै यो महिला विकासका लागि, यो सामाजिक विकासका लागि महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ भन्ने कुराहरू राख्दै र आजको यस महत्त्वपूर्ण कार्यक्रममा हाम्रा भाइ बहिनीहरू, शिक्षक शिक्षिकाज्यूहरू सबै एउटा चाहिँ जुन खालको सक्रिय सहभागिता रहिदिनु भयो, जुन खालको यस कार्यक्रमलाई सफल बनाउनको लागि सहयोग गरिदिनु भयो, त्यसै गरी यहाँ समुदायका चाहिँ विभिन्न टोल टोलमा रहेका भाइहरूले, बहिनीहरूले, बा आमा दिदी बहिनीहरूले विभिन्न तर्फबाट हामीलाई यो एउटा वडाको कार्यक्रमलाई सहयोग गर्नुभयो। यसको लागि चाहिँ यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै र एउटा यो तीज पवित्र पर्व तीज आज हामीले जुन खालको दिन किटान गऱ्यौँ, आज साँच्चै नै भन्नुपर्दा धेरै दिदीबहिनीहरू आफ्नो माइतमा गइसक्नु भएको छ। तर यहाँ आज थोरै उपस्थिति भए पनि जो जो आमा दिदीबहिनीहरू जो माइत जान पाउनु भएको छैन, जसले चाहिँ आफ्नो घरको फुर्सद निकाल्न सक्नु भएको छैन अथवा आफ्नो माइतीमा त्यो खालको चाहिँ जाने वातावरण छैन, उहाँहरूलाई समेट्ने हिसाबले पनि आज हामीले त्यो खालको कार्यक्रम गरेका छौँ। र माइत जान बाँकी बसेका, माइत जान नपाएका दिदीबहिनीहरूलाई चाहिँ एउटा सान्त्वना दिने हिसाबले, सहानुभूति दिने हिसाबले हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ। र त्यस हिसाबले पनि नितान्त यहाँहरू सम्पूर्ण आमा दिदीबहिनीहरूलाई यस महान पर्व तीजको अवसरमा यहाँको सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिको लागि चाहिँ हार्दिक हार्दिक शुभकामना दिँदै मेरो आफ्नो यो एउटा भनाइलाई।
यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
नीलकण्ठ नगरपालिकाका नगर प्रमुख भीमप्रसाद ढुङ्गानाले तीज विशेष कार्यक्रमले पुस्तान्तरणमा ठूलो भूमिका खेलेको बताउनुभयो। यस्तै कार्यक्रमले पुस्ता हस्तान्तरण हुने र लुकेर रहेका प्रतिभा बाहिर आउने हुँदा वडाले गरेको तीज गीत प्रतियोगिताले महिला तथा बालबालिकामा सकारात्मक प्रभाव परेको उहाँले बताउनुभयो।
र तीज गीत प्रतियोगिता सहितको आज हामी तीजको एउटा भेटघाट र दरखानी शीर्षकमा भए पनि भेटघाट गरिरहेका छौँ। हिजोको परम्परा अनुसार अहिले जस्तो सामाजिक सञ्जाल थिएन, अहिले जस्तो सधैँ महिला समूहहरू, आमा समूहहरू गठन भएर चाहिँ भेटघाट हुने अवस्था थिएन र केवल तीजमा मात्रै, चाडबाडमा मात्रै दिदीबहिनीहरूको बिचमा, दाजुभाइहरूको बिचमा भेटघाट हुन्थ्यो। तथापि आज तीज हाम्रो एउटा संस्कृति बनेको छ, परम्परा बनेको छ। सबै के महिला के पुरुष आज तीजको कार्यक्रमहरूमा हामी सहभागी भइरहेका छौँ। विशेष गरेर 4 नम्बर वार्ड कार्यालय अध्यक्षज्यू लगायत सबै कमिटीले आज सम्पूर्ण दिदीबहिनीहरूलाई आह्वान गर्नुभयो। सम्भवतः धेरै दिदीबहिनीहरू चाहिँ माइत गइसक्नु भएको कारणले गर्दाखेरि पनि जो माइत नजाने दिदीबहिनीहरूको चाहिँ यहाँ उपस्थिति भएको जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि जुन एउटा नाचको प्रतियोगिता, भाइ बहिनीहरू क्लबहरूको चाहिँ एउटा प्रतियोगिताको आयोजना गरेर तीज मनाउन लाग्दै हुनुहुन्छ। म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र हामी यो बालबच्चाहरूलाई कलिलो माटो हो, यो जस्तो बनाए त्यस्तै बन्छ। आज यहाँ माध्यमिक विद्यालय छ, यहीँ पढ्ने बालबच्चाहरू छन्, धादिङ बेसीको नाचेको, गीत गाएको, हेरेको, विभिन्न प्रोग्राममा गएर देखेको छ, यहाँ उत्सुकता पनि जाग्छ। तीमाथि आफ्नै अभिभावकहरूलाई यो अवसरमा आफ्नो नाच गान गीतहरू देखाउन पाइयो भनेदेखि एउटा उमङ्ग हर्ष। विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक शुभकामना दिन्छु। र तपाईँ अहिले पराजय विजय के हुनुहुन्छ होला त्यो आफ्नो ठाउँमा होला, तर तपाईँहरूले जुन किसिमको एउटा कला संस्कृतिलाई हाम्रो धानेर अगाडि बढिरहनु भएको छ, त्यस कारणले गर्दा यो परम्परालाई सबैले सबै ठाउँबाट सहयोग गरेर अब तीज आइरहेको छ, अब हाम्रो दसैँ आउँछ, तिहार आउँछ। वास्तवमा हामीले आफ्नो परम्पराहरू धान्न सकेनौँ भनेदेखि विकृति र विसङ्गति पनि आउन सक्छ। त्यही कारणले गर्दाखेरि सबै दिदीबहिनीहरूलाई एकचोटि फेरि पनि म तीजको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र आफ्नै घर परिवारसित बसेर दिदीबहिनीहरूसित भेटेर तीज मनाउनको निमित्त पनि हार्दिक अनुरोध गर्दछु। र वार्ड कार्यालयले यो कार्यक्रम राखेर मलाई पनि यहाँ प्रमुख अतिथिको रूपमा डाक्नुभयो, त्यसै कारणले म वार्डलाई पनि धन्यवाद दिन चाहन्छु। विकासका कुरा, नगरपालिकाका कुराहरू आज गर्ने कुराहरू होइन, आज राम्रो रमाइलो गर्ने कुरो हो। र अहिले भाषण गरिरहँदाखेरि पनि जहिले आए पनि खालि भाषणै भाषणै भनेर तपाईँहरूलाई वाक्क लाग्न सक्छ। त्यस कारणले मैले राम्रो बोलिनँ, लामो बोलिनँ। त्यसै हुँदाखेरि पुनः एकपटक तपाईँहरूलाई तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, धन्यवाद।
हाम्रो कला संस्कृति र सभ्यता जोगाउने काममा नगरपालिका लाग्नेछ र लागिरहेको छ भन्ने मैले ठानेको छु। र म आदरणीय नगर प्रमुखज्यूलाई जसरी एउटा नीलकण्ठ प्रज्ञा प्रतिष्ठान बनाएर यो साहित्य, कला, सङ्गीत र संस्कृतिको क्षेत्रमा जुन काम गरिरहनु भएको छ, यो कामलाई अझ विस्तारित गरेर कलिला स्कुल तहका भाइ बहिनीहरूमै हाम्रा चाडपर्वहरूप्रति जुन एउटा भड्किँदो स्थिति बन्दैछ, अहिले हामी जुन यो चाहिँ पश्चिम सभ्यताबाट हामी अलिअलि प्रभावित हुन खोजिरहेका छौँ, हामीले हाम्रा पुरातन संस्कृति, पुरातन सभ्यता र पुरातन हाम्रो इतिहासलाई जगेर्ना गर्ने गरी नीलकण्ठ नगरपालिकाले थप काम गरोस्। यसमा आदरणीय मेयर साहब जसरी विकासको एउटा हुटहुटी बोकेर हिँडिरहनु भएको छ, त्यस्तै गरी यस कला संस्कृति साहित्यको सन्दर्भमा पनि उहाँले एउटा नयाँ भिजनका साथ कलिला बाल बालिकादेखि नै यस्ता संस्कृतिहरूको जगेर्ना गर्ने एउटा असल अभ्यासमा उनीहरूलाई अहिलेदेखि नै लगाउन सक्ने जुन हामीले बनाउने वातावरण सिर्जनाका लागि म नगरपालिकाको प्रमुख नेतृत्व आदरणीय भीम ढुङ्गानासँग यसै कार्यक्रम मार्फत आग्रह गर्दै यो वडा नम्बर 4 ले जुन काम गरेको छ यो अन्य वडालाई पनि देखाउन लायक छ। अहिले हामीले कलिला बालबच्चाहरूलाई जे सिकायौँ उनीहरूले भविष्यमा त्यही सिक्ने हुन्। म कम्तीमा पनि यी भविष्यका होनहार भाइ बहिनीहरू जो देश चलाउने, भोलि चाहिँ एउटा कुनै न कुनै रूपमा ब्याङ्किङ क्षेत्र होस्, सरकारी क्षेत्र होस् अथवा यो चाहिँ निर्माणको क्षेत्र होस्, कुनै पनि क्षेत्रमा तपाईँहरूको भविष्य उज्जवल छ। अहिलेदेखिबाट विदेश जाने चिन्तन नबोक्नुहोस्, बुवा आमाको काख रित्याउने अवस्था सिर्जना नगर्नुहोस् र हामीले पनि बालबच्चालाई हामीले असल अभ्यास आफ्नै घरमा बसेर यस्ता चाडपर्वहरू मनाउँदै हामी एकाकार भएर जाने जुन एउटा बाल मस्तिष्कमै यस्तो चाहिँ कुराहरूको असल कुराहरूको विकास गराउँदै जाउँ भन्ने अपेक्षा र यही शुभकामना तपाईँहरूलाई व्यक्त गर्दै फेरि पनि तपाईँहरू सबैजनाको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दै म तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट पनि यो तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो वडा कार्यालयले जुन कार्यक्रम आयोजना गर्यो, यति भव्य र सभ्य कार्यक्रम आयोजना गरेर यहाँ मलाई पनि दुई शब्द राख्न दिएकोमा आदरणीय हरि सरप्रति विशेष आभार व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद, धन्यवाद। नेपाल नगरपालिका सङ्घ केन्द्रीय सल्लाहकार सरोज अधिकारीज्यूलाई यो महान तीजको अवसरमा उहाँले आफ्नो शुभकामना मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। अब यही शुभकामना मन्तव्यका लागि
उपलक्ष्यमा 4 नम्बर वडा कार्यालयले जुन किसिमको कार्यक्रम राखेर हामीलाई शुद्ध सहभागी हुने अवसर दिनुभयो, यसको लागि सुन्दर बस्ती टोल विकास संस्था 4 नम्बर वडा कार्यालय टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छ। र यो प्रतियोगितात्मक कार्यक्रम मैले यदा कदा दुई तिनवटा पालिकाले त्रिपुरा सुन्दरी गाउँपालिका र सिद्धालेख गाउँपालिकाले तीज गीत प्रतियोगिता गरेको थाहा पाएको थिएँ। त्यसपछि गएर 6 नम्बर वडा कार्यालयले महिला दिदीबहिनीहरूको लागि भनेर एउटा छुट्टै कार्यक्रम राखेको थाहा पाएको थिएँ। र हाम्रो टोल विकास संस्था सुन्दर बस्ती टोल विकास संस्थाले गएको साउन 30 गते आफ्नो तेस्रो साधारण सभा तथा महिला दिदीबहिनीहरूको लागि तीज विशेष कार्यक्रम भनेर जिल्लाको मुटु धादिमेसीको नगरपालिकाको सिटी हलमा हामीले पनि एउटा कार्यक्रम सम्पन्न गरिसकेका छौँ र नगरपालिकाको सिङ्गो टिमलाई हामीले निमन्त्रणा गरेका थियौँ र वडा कार्यालयको पनि सिङ्गो टिमलाई नै हामीले निमन्त्रणा गरेका थियौँ। अब विशेष कारणवश हाम्रो वडा अध्यक्षज्यू त्यो कार्यक्रममा उपस्थित हुन सक्नु भएन। त्यसले गर्दाखेरि हामी अलि दुखित छौँ र मैले अब यो नीलकण्ठ नगरपालिका 4 नम्बर वडा कार्यालयलाई धन्यवाद नदिइरहन सक्दिनँ, किनभने हाम्रो सुन्दर बस्ती टोल विकास संस्थाको दोस्रो साधारण सभाबाट हामी यो अहिलेको हालको कार्य समिति निर्वाचित भएर आइसके पछाडि यो 4 नम्बर वडा कार्यालयले हाम्रो टोल विकास संस्थाको कार्यालय व्यवस्थापनको लागि 50,000 रुपियाँ बराबरको सामान उपलब्ध गराउनु भयो। त्यसको लागि हामी अहिले यही मैदानबाट हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ र भोलिका दिनहरूमा पनि सुन्दर बस्ती टोल विकास संस्था र नीलकण्ठ नगरपालिकाको 4 नम्बर वडा कार्यालयसँग हातेमालो गरेर अघि बढ्ने प्रण गर्न पनि चाहन्छौँ। र आज जुन किसिमको अवसर दिलाउनु भएको छ त्यसको लागि पनि म सुन्दर बस्ती टोल विकास संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै र आज हरितालिका तीजको अघिल्लो दिन, अब आज दर खाने दिन, कतिपय आमा दिदीबहिनीहरू माइत जानुपर्नेछ, कतिपय आमा दिदीबहिनीहरूको घरमा चेलीबेटी आउने क्रम जारी छ र हामीले खाना बनाउनु पर्नेछ, खुवाउनु पर्नेछ, जानुपर्नेछ। त्यसले गर्दाखेरि हाम्रो भौतिक शरीर यहाँ अगाडि भए पनि हाम्रो मन यहाँ छैन, हाम्रो मन भतभती पोलिरहेको छ, कार्यक्रम छिटो सकिदिए भए हुन्थ्यो भन्ने लागिरहेको छ। त्यसले गर्दाखेरि यहाँहरूको समयलाई कति पनि अगाडि नबढाइकन, समय खेर नफालिकन अहिले भइरहेको आजको यो कार्यक्रममा बोलाएर हामीलाई पनि शुभकामना मन्तव्य दिने अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै र भोलिको हरितालिका तीजको अवसरमा सबै आदरणीय आमा दिदीबहिनीहरूलाई राम्रोसँग तीज मनाउन होला। यहाँहरू सबैलाई तीजको शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते दिदीहरू, आराम हुनुहुन्छ?
आरामै।
हजुरहरू कुन समूहबाट आउनु भएको?
शुभकर्म
कुन ठाउँबाट अरे? राइटरबाट। भनेपछि वडा कार्यालयले यो प्रतिभा राख्दा कस्तो, यो कार्यक्रम राख्दा कस्तो लागिरहेछ?
राम्रो लागेको छ।
भनेपछि हजुरहरूको नृत्य पनि भयो, गीत पनि भयो।
हजुर।
के सम्बन्धी थियो हजुरहरूको चाहिँ विषय?
विषय महिला समस्यामा समाधान, महिलाको समस्यामा समाधान।
भनेपछि राम्रो भयो होइन?
ठिकै भयो।
अब अनि एकछिनमा रिजल्ट आउँछ, के हुन्छ थाहा हुन्छ। अनि जस्तो हजुरहरूले अहिले तिजको यो कार्यक्रम गरिरहँदा होइन, अनि मादल बजाएर झुर्मा बजाएर नाचिरहँदा के झल्को आइरहेछ?
तिजको विशेष क्या पहिला अब लोप हुन लागिरहेछ नि त, त्यो भन्दा पनि अहिले चाहिँ अब यो यसरी बजाउँदाखेरि चाहिँ झन् एनर्जी आएर नाचौँ नाचौँ क्या त्यस्तो लागिरहेको कि।
हो, पहिला पहिला भुरामा नाचिन्थ्यो होइन, अनि अहिले धेरै पछि यसरी नाच्नु पाउने
एकदम खुसी भइरहेछ। नाचिन्थ्यो, आफैले गीत गाएर यसरी नाच्दाखेरि चाहिँ छुट्टै अनुभव हुँदो रहेछ भन्ने।
भित्रैबाट धेरै खुसी भएको छौँ हामी हुन चाहिँ।
है।
अब
आमाहरूको पालामा कस्तो कस्तो गीत गाउँथ्यो पहिला?
आमाहरूको पालामा त अब त्यस्तै, हामीहरूको पालामा यसरी नै हो, तर घरको अब आफ्नो घर दुःखको वेदना पीडाको गीत
हजुरहरूको पालामा भनौँ न, यसरी नै हो नि होइन?
पीडाहरू चाहिँ
गाइन्थ्यो।
अझ केही आउँछ पहिला पहिला गीतहरू यसो तपाईँलाई?
अहिले त त्यति अब त्यति अलि
पीडाको।
अनि के छ त यो अहिले पोखिरहनु भएको नि यो गीतमा पोखे जस्तो हजुरहरूको व्यवहारमा कस्तो छ त?
व्यवहारमा
जति पनि महिलाहरू पहिला चुलो चौको गर्थ्यो, पीडामा हुन्थ्यो होइन, पुरुषहरूले हेपिन्थ्यो होइन, त्यो अवस्था छ कि छैन त अहिले?
छैन। अहिले त धेरै त्यस्तो अवस्थालाई हामीले काट्दै काट्दै आइसक्यौँ।
हजुर हजुर है। अब अहिलेका छोरीहरू पनि
त्यस्तो चाहिँ छैन, त्यस्तो छैनन् छोरीहरू पनि झन् अब पढी लेखी गर्न सिकाएको छ उनीहरू जान त्यस्तो छैन।
छैन होइन?
हामीले जस्तो भोग्नु परेको छैन छोरीहरूले, परेको छैन, छोरी बुहारीले परेको छैन।
भनेपछि अहिले परेको छैन। पहिला चुलो चौको धुवामा आगो बालेर होइन, घाँसपात यताउता, त्यही खास त तिज भने त त्यही होइन, दुःखको वेदना पोख्ने
थियो अहिले त्यस्तो छैन। त्यही हो, त्यही हो, अहिले त्यस्तो छैन।
अनि माइती जाने।
माइत जाने आउने, अब छोरीहरू बोलाउनु पऱ्यो आफू पनि एउटै छ, एउटै छ।
अहिले सबै छोरीहरूलाई घर माइती एउटै छ होइन? अनि के छ अरू? अब अहिले त अझै भड्किलो हुन थालिसक्यो नि त नाच्ने गाउने भन्ने, अनि एक हप्ता एक महिनादेखि होइन सहर बजारमा बस्नेहरू होटलमा खाने खाने गर्न थाल्यो भने त्यो कस्तो लाग्छ दिदीहरूलाई?
अब नाति त्यस्तै अब त्यस्तो गर्छन्, त्यो चाहिँ अलि राम्रो लाग्दैन।
राम्रो लाग्दैन है?
बरु बनाउने आफै दिदीबहिनी जम्मा हुने, आफ्नै गाउँघरमा गर्ने, होटलमा चाहिँ नजाने जस्तो लाग्छ मलाई चाहिँ।
है ल त ल दिदी, भनेपछि यस्तो कार्यक्रमहरू अझै फेरि पटक पटक पनि भइदियो हुन्छ होइन?
हो,
अब
भइरहे बोलाइरहे केही सक्षम हुन्थ्यो, सबैजना नबुझेलाई नि बुझाउन सकिन्थ्यो होला भन्ने आउँछ मलाई।
हो हाम्रो आमाहरूले यसरी गीत गाउँदो रहेछन् भन्ने कुरो बुढाहरूले सिक्छन् होइन?
सिक्छन्। यो पुराना यो सबै लोप हुँदै गएका छन्, लोप नहोस् भन्ने सधैँ सुनाउन पाए,
त्यही हो होइन? ल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, शुभकामना, प्रथम हुनुहोला होइन, राम्रो गर्नुहोला।
सिकाउन पाए भन्ने छ।
ल अब हामी यतापट्टि अर्को आमासम्म जाउँ। हजुरको शुभ नाम?
जमुना सिंह ठकुरी।
हजुर कुन समूहबाट अरे?
म टोल विकास संस्थाबाट।
अल्छी डाँडाबाट हुनुहुन्छ होइन?
होइन, म राइटरबाट हो।
रायटारबाट।
हजुर,
भनेपछि आज हामीले के विषयमा गीत गायौँ त्यहाँ?
हामीले त्यही त्यहाँ लेखेको
जस्तो जस्तो महिलाहरूको ए
सामाजिक विकास महिला सङ्घ।
ए भनेपछि राम्रो भयो भनेपछि पहिलोचोटि हो।
हजुर, पहिलाचोटि हो, ठिकै फर्स्टचोटि हो।
ए अनि यस्तो चाहिँ गीतहरू पहिला गाउनु भएको थियो भएको थिएन?
अँ थियो।
गाएको थिएन। सानो पनि गाउनु भएको थिएन?
सरले यहाँ वडाबाट राख्नु भएको रहेछ, अनि फर्स्टचोटि हो।
कस्तो लाग्यो यसरी राख्दाखेरि?
अब सुरुवात हो, खुसी लाग्यो।
खुसी लाग्यो? अब आगुम परागुम यसरी राख्दै हुन्छ जस्तो लाग्छ होइन?
हजुर, आउँदै। हजुर।
हजुरको शुभ नाम?
मेरो नाम सरिता ठकुरी।
हजुर पनि उहीँबाट हुनुहुन्छ, राइटरबाट।
हजुर, एउटै हो हामी।
रमाइलो भयो, जे होस् राम्रो लाग्यो।
रमाइलो भयो।
अब के नतिजा फर्स्ट सेकेन्ड जे थर्ड भयो जे जे भए पनि
जे भए पनि हामीलाई जे भए पनि हामी खुसी छौँ।
खुसी छौँ होइन?
हजुर, त्यही हो, भेला भयो, भेट हुन पाइयो, त्यही हो।
एउटा दरखानी वातावरण बनाइदियो, सबैजना सबैजना भेट हुने मौका पाइयो होइन? ल हस्, धन्यवाद है त।
आमन्त्रण गर्न चाहन्छु।
नमस्ते हजुर, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु।
हजुरको शुभ नाम?
सुजिना मल्ल।
भनेपछि कुन समूहबाट हुनुहुन्छ हजुर चाहिँ?
हामी भगवती आमा समूह रिजालचोक।
रिजालथोकबाट।
हजुर,
भनेपछि हजुरको प्रस्तुति सक्यो होइन अघि नै?
सकिसक्यो।
कस्तो भयो त?
आफूलाई त ठिक ठिक लाग्यो, सुन्ने मान्छे अरूलाई के कस्तो लाग्यो थाहा भएन।
के विषयमा थियो हजुरहरूको प्रस्तुति?
यो हाम्रो यो महिला सम्बन्धी नै महिलाहरू अलिकति अगाडि बढ्नुपर्छ भन्ने, अगाडि महिलाहरू अलि सक्षम हुनुपर्छ भन्ने विषयमा थियो।
के गर्नुपर्छ अरे? कतिको सक्षम छन् त अहिले हजुरको गाउँतिर महिलाहरू?
पहिलाभन्दा अहिले सक्षमै भइरहेको छ।
जस गीतले बोले जस्तो छैन,
त्यो अलि हुन बाँकी नै छ।
बाँकी नै छ।
हजुर, गीत गाइदेखा गीत गाइदिएको छु, सुनेर पनि गर्नुहुन्छ होला नि त, अघि बढ्नुहुन्छ होला।
अनि है भनेपछि यस्तो वडाले यो कार्यक्रम राख्दा कस्तो लाग्यो त?
हजुर, धेरै खुसी, धेरै रमाइलो, राम्रो लाग्यो। अझै पनि धेरै कार्यक्रमहरू लिएर यस्तै महिला सम्बन्धी तालिमहरू दिइरहेको थियो, झनै राम्रो हुन्थ्यो।
हजुर हजुर। जस्तो अब पहिला पहिला यसरी मादल होइन झुर्मा बजाएर नाच्थ्यो, अहिले धेरै पछि गर्नुभयो होला होइन?
हजुर, हो
भनेपछि बालबच्चाहरूलाई नि सिकाउन सजिलो भयो होइन? अब कसले रच्नु भएको गीत चाहिँ?
भयो। हजुर, यो हामी तिनजनाले नै बसेर,
चारजना मिलेर।
चारजना मिलेर रच्नुभयो।
हजुर,
अनि केटी मान्छेहरू अब घाँस काट्नु पर्ला, भात पकाउनु पर्ला, कुन बेला भ्याउनु भयो त गीत रच्नलाई चाहिँ?
आमा दिदीबहिनीहरू र
बेलुकाको समय र बिहानमा
गैरीगाउँ गाविका
मिलेर
हजुर।
प्र लगायत शिक्षक
प्र्याक्टिस गर्न नि भ्याइएन होला होइन?
भ्याएन, एक दिन नै।
साथीहरू,
ए ल ल, राम्रो गर्नुभयो है त, धेरै धेरै शुभकामना।
विद्यार्थी भाइ बहिनी र
हेलो हेलो।
ल
उपस्थित सम्पूर्ण।
हामी महिलाको गुण गाउनलाई आयो, हामी महिलाको गुण गाउनलाई।
आमाले सन्तानलाई ज्ञानको बाटो देखाउँछिन्,
आमाले सन्तानलाई ज्ञानको बाटो देखाउँछिन्,
पढी लेखी छोरीले उचाइ हात पार्छिन्,
अलि जाउँ त।
पढी लेखी छोरीले उचाइ हात पार्छिन्, पढी लेखी छोरीले उचाइ हात पार्छिन्।
महिला बिना विकास अधुरो हुन्छ रे,
महिला बिना विकास अधुरो हुन्छ रे,
शिक्षा स्वास्थ्य संस्कार बिना भर पर्छ रे।
शिक्षा स्वास्थ्य संस्कारमा भर पर्छ रे, शिक्षा स्वास्थ्य संस्कारमा भर पर्छ रे।
घाँस दाउरा मेला पात घर परिवार सम्हाल्छिन्,
घाँस दाउरा मेला पात घर परिवार सम्हाल्छिन्,
अधिकार पाए त देश चलाउँछिन्।
अधिकार पाए त देश चलाउँछिन्, अधिकार पाए त देश चलाउँछिन्।
पढी लेखी छोरी अब नेता बन्न सक्छ रे,
पढी लेखी छोरी अब नेता बन्न सक्छ रे,
उद्योग व्यापार कला नयाँ बाटो देख्छ रे।
उद्योग व्यापार कला नयाँ बाटो देखे रे, उद्योग व्यापार कला नयाँ बाटो देखे रे।
महिलाले आत्मनिर्भर काम गरेपछि त
महिलाले आत्मनिर्भर काम गरेपछि त
सम्मान पाउँछिन् समाजमा अवसर पाए त,
सम्मान पाउँछिन् समाजमा अवसर पाए त, सम्मान पाउँछिन् समाजमा अवसर पाए त, सम्मान पाउँछिन् समाजमा अवसर पाए त, सम्मान पाउँछिन् समाजमा अवसर पाए त, सम्मान पाउँछिन् अवसर पाए त।
Thank you.
आउनुभयो दिदी बहिनी, आउनुभयो दाजुभाइ, आउनुभयो दिदी बहिनी, आउनुभयो दाजुभाइ। नमस्कार छ उपस्थिति सबैजनालाई, नमस्कार छ उपस्थिति सबैजनालाई, नमस्कार छ उपस्थिति सबैजनालाई। छैन अब हामीलाई चिन्ता, छैन अब हामीलाई डर, छैन अब हामीलाई चिन्ता, छैन अब हामीलाई डर। धन्यवाद छ दिनुभयो हामीलाई अवसर, धन्यवाद छ दिनुभयो हामीलाई अवसर, धन्यवाद छ दिनुभयो हामीलाई अवसर। फेरि पनि आउँदै आयो भदौको महिना, फेरि पनि घुम्दै आयो भदौको महिना। यो तिजको सबैलाई शुभकामना, यो तिजको सबैलाई शुभकामना, यो तिजको सबैलाई शुभकामना। उठ अब दिदी बहिनी हामी अघि बढ्नु छ, उठ अब दिदी बहिनी हामी अघि बढ्नु छ। सबै मिली समाजमा विकास गर्नु छ, सबै मिली समाजमा विकास गर्नु छ, सबै मिली समाजमा विकास गर्नु छ। अब बस्ने छैन हामी चुलो चौको मेलापात, जुटौ जुटौ विकास गर्न हामी एकैसाथ, जुटौ जुटौ विकास गर्न हामी एकैसाथ, जुटौ जुटौ विकास गर्न हामी एकैसाथ। नलगाउ है दिदी बहिनी जिन्दगीमा काँडे तार, नलगाउ है दिदी बहिनी जिन्दगीमा काँडे तार। सिप सिकेर समाजलाई बनाउँछ रोजगार, सिप सिकेर समाजलाई बनाउँछ रोजगार, सिप सिकेर समाजलाई हुन्छ अवश्य। फुल पनि माला बन्छ एउटा एउटा सिलेर, फुल पनि माला बन्छ एउटा एउटा सिलेर, समाजमा विकास गरौँ सबै मिलेर, समाजमा विकास गरौँ सबै मिलेर, समाजमा विकास गरौँ सबै मिलेर। कति राम्रो मिली बसे गङ्गा र जमुना, कति राम्रो मिली बसे गङ्गा र जमुना, मिल्दैन मिली बनाऊ वडा नमुना, सबैजना मिली बनाऊ वडा नमुना, सधैँभरि मिली बनाऊ वडा नमुना, सधैँभरि चुलो चौको नगरौँ है बसेर, सधैँभरि चुलो चौको नगरौँ है बसेर, आउनु दिदी बहिनी लागौँ कम्मर कसेर, आउनु दिदी बहिनी लागौँ कम्मर कसेर, आउनु दिदी बहिनी लागौँ कम्मर कसेर। हिजो हामीले केही जानेनौ बस्यौँ घर धानेर, हिजो हामीले केही जानेनौ बस्यौँ घर धानेर, हिँड्छौँ अब देश विकासको काम गरेर, हिँड्छौँ अब देश विकासको काम गरेर, हिँड्छौँ अब देश विकासको काम गरेर। हातमा हात मिलाएर दुःख सुख साटिन्छ, हातमा हात मिलाएर दुःख सुख साटिन्छ, यसै गरी समाजमा विकास गरिन्छ, यसै गरी समाजमा विकास गरिन्छ। अधिकारले पुग्दैन बदल्नु छ सोचलाई, अधिकारले पुग्दैन बदल्नु छ सोचलाई, आत्मादेखि बलियो बनाऊ भरिलाई, आत्मादेखि बलियो बनाऊ भरिलाई, आत्मादेखि बलियो बनाऊ भरिलाई। प्रविधि र प्रशासन उद्योग अनि सबै ठाउँ, प्रविधि र प्रशासन उद्योग अनि सबै ठाउँ, नारी जुटे स्वर्ग जस्तै बन्छ हाम्रो गाउँ, नारी जुटे स्वर्ग जस्तै बन्छ हाम्रो गाउँ, नारी जुटे स्वर्ग जस्तै बन्छ हाम्रो गाउँ। ज्ञान लिऊ सिप बढाउ आफ्नो स्तर सपारौँ, ज्ञान लिऊ सिप बढाउ आफ्नो स्तर सपारौँ, उन्नत गरौँ समाजलाई झुक्ने नपारौँ, उन्नत गरौँ समाजलाई झुक्न नपारौँ, उन्नत गरौँ समाजलाई झुक्न नपारौँ। अझै हामी पछाडि छौँ नचिनेर आफूलाई, अझै हामी पछाडि छौँ नचिनेर आफूलाई, फेर्नुपर्छ नारीले आफ्नो सोचलाई, फेर्नुपर्छ नारीले आफ्नो सोचलाई, फेर्नुपर्छ नारीले आफ्नो सोचलाई। आफू चिनाउ समाज चिनाउ चिनाउ सिङ्गो देशलाई, आफू चिनाउ समाज चिनाउ चिनाउ सिङ्गो देशलाई, भुल्नुहुन्न हामीले आफ्नो वेशभूषालाई, भुल्नुहुन्न हामीले आफ्नो वेशभूषालाई, भुल्नुहुन्न हामीले आफ्नो वेशभूषालाई। बिर्सनुलाई हुँदैन है कर्तव्य र अधिकार, बिर्सनलाई हुँदैन है कर्तव्य र अधिकार, यति भन्दै बिदा हुन्छु हस्त नमस्कार, यति भन्दै बिदा हुन्छौ हस्त नमस्कार।
यति भन्दै बिदा हुन्छौँ, हस्त नमस्कार।
सर्वप्रथम आयोजक निर्णायक मण्डललाई, सर्वप्रथम आयोजक निर्णायक मण्डललाई कोटी कोटी नमस्कार गर्छौँ सबैलाई, कोटी कोटी नमस्कार गर्छौँ सबैलाई। महिला विकासका गीत हामी गाउँदैछौँ, महिला विकासका गीत हामी गाउँदैछौँ, गीतै कालो रात ढल्न पर्छ उषा किरण छाउन, कालो रात ढल्न पर्छ उषा किरण छाउन। अब सबै महिला जुटौँ समाज बनाउन, अब सबै महिला जुटौँ समाज बनाउन। फेरि पनि घुम्दै आयो भदौको महिना, फेरि पनि घुम्दै आयो भदौको महिना। यो तिजलाई सबैलाई शुभकामना, यो तिजको सबैलाई शुभकामना। महिलाहरू मिलेर गर्नुपर्छ चमत्कार, महिलाहरू मिलेर गर्नुपर्छ चमत्कार। यति भन्दै बिदा हुन्छ हस्त नमस्कार, यति भन्दै बिदा हुन्छ हस्त नमस्कार। धन्यवाद।
वर्ष दिनको तिज आयो होस् भावना, वर्ष दिनको तिज आयो उत्तर होस् भावना। शुभ कर्म आमा सबको शुभकामना, शुभ कर्म आमा सबको शुभकामना। सर्वप्रथम सभाध्यक्ष अतिथि वर्गलाई, सर्वप्रथम सभाध्यक्ष अतिथि वर्गलाई, उपस्थिति दिदी बहिनी अनि दाजुभाइ, उपस्थिति दिदी बहिनी अनि दाजुभाइ, निर्णायक मण्डल अनि आयोजक समिति, निर्णायक मण्डल अनि आयोजक समिति, मञ्चबाट स्वागत गर्छौँ सबलाई समेटी, यही मञ्चबाट स्वागत गर्छौँ सबलाई समेटी। आमासँग बसेको समाज सेवा गर्नलाई, आमासँग बसेको समाज सेवा गर्नलाई, आएका हौँ गाउँमा गीत गाउनलाई, आएका हौँ गाउँमा गीत गाउनलाई। सानो गीत गाउँछौँ हामी तिजको लय भाकामा, सानो गीत गाउँछौँ हामी तिजको लय भाकामा। माफ गरिदिनु होला गल्ती भएमा, माफ गरिदिनु होला गल्ती भएमा। गाउँ गाउँ बस्ती बस्ती सबैजना उठेर, गाउँ गाउँ बस्ती बस्ती सबैजना उठेर, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर। एक्लै थुके सुकी जान्छ सय थुके सागर, एक्लै थुके सुकी जान्छ सय थुके सागर। बेला छँदै उठौँ सबै गरौँ विकास, बेला छँदै उठौँ सबै गरौँ विकास। सबैलाई सम्मान दिन सिक्नु छ, सबैले नि सबैलाई सम्मान दिन सिक्नु छ। धारा कुवा पँधेरो निर्माण गर्नु छ, धारा कुवा पँधेरो निर्माण गर्नु छ। समाज विकास गर्न महिलाको भूमिका, कुनै समाज विकास गर्न महिलाको भूमिका। राम्रो काम गर्न भए महिला सहभागिता, राम्रो काम भए महिला सहभागिता। महिला शिक्षित
तारा खोज्न अघि बढौँ हामीले। गल्ती भए माफी पाऊँ गीत गायौँ हामीले, गल्ती भए माफी पाऊँ गीत गायौँ हामीले। आयौँ गयौँ जान्छौँ अब बिदा दिनु सबैले, आयौँ गयौँ जान्छौँ अब बिदा दिनु सबैले। धन्यवाद।
हामीलाई प्राप्त भएको थियो र मलाई लाग्छ हामीले त्यो जिम्मेवारी पूर्ण रूपमा पुरा गऱ्यौँ जस्तो पनि मलाई लाग्छ। परिणाम त तपाईँहरूको बिचमा आउन बाँकी नै छ। अब आउँदाखेरि यो प्रतियोगिता भनिसकेपछि स्वभावैले अब उत्कृष्टता प्राप्त गर्ने खुसी हुने र अलिक पछाडि पर्नेहरूले थोरै दुःख व्यक्त गर्नुहुन्छ, त्यो हामीलाई पनि थाहा छ। म एउटै कक्षा हाई स्कुल पढ्दाखेरि एक वर्ष प्रथम हुन्थेँ, दोस्रो वर्ष दोस्रो हुँदाखेरि असाध्यै पीडा हुन्थ्यो, अनि फेरि त्यसको इखले तेस्रो वर्ष फेरि प्रथम हुन्थे। त्यही भएर जो अहिले पछाडि पर्नुभयो भने अर्को पटकको प्रतियोगितामा फेरि प्रथम हुन तपाईँहरूलाई त्यही अनुसारको प्रेरणा पनि मिल्छ भन्ने पनि मलाई लाग्छ। तपाईँहरूले अघि गायत्रीजीले धेरै विषयमा यहाँ विषयहरू उठान गरिसक्नुभयो। असाध्यै शब्दका हिसाबले असाध्यै राम्रो प्रस्तुति यहाँहरूको रह्यो। वडाले सामाजिक विकासमा महिलाको भूमिका भन्ने विषय दिएको रहेछ। यद्यपि हामीलाई सुरुवातीको चरणमा विषय नै तोकेर दिएको छ भन्ने कुरा हामीलाई जानकारी थिएन। त्यही हिसाबले मैले तपाईँहरूसँग भन्दाखेरि तपाईँहरूले कुन क्षेत्रमा सन्देश दिने गरी गर्नुहुन्छ त्यो अनुसारको हामी मूल्याङ्कन गर्छौँ भनेका थियौँ। एउटा विषय एउटा रहेछ, तर सामाजिक विकास भनेपछि यो ठुलो क्षेत्र हो। यो ठुलो क्षेत्रमा महिलाहरूको भूमिकाको विषयलाई थोरै शब्दले मात्रै यहाँ वर्णन गर्न सकिँदैन। त्यसकारण तपाईँहरूले समग्र सबै क्षेत्र समेटेर आफ्नो प्रस्तुतिहरू राख्नु भएको छ। यसको निम्ति, यो शब्द चयनको निम्ति जसले यो गीत लेख्नुभयो, वास्तवमै तपाईँहरू एउटा राम्रो लिरिक्स अथवा राम्रो रचनाकार हो भनेर म भन्न सक्छु। त्यो एकदमै मलाई मन पनि छोएको छ तपाईँहरूको गीतले। अब केही केही गीतहरूमा कहिलेकाहीँ के लाग्छ भने प्रस्तुति गर्दाखेरि मैले सबै हिसाबले मिलाएँ भन्ने लाग्न सक्छ। हामी मूल्याङ्कनकर्ताले चाहिँ एउटा एउटा शब्दको अर्थ पनि खोज्दाखेरि कहिलेकाहीँ तपाईँहरूले सोचे भन्दा अलिक फरक खालको परिणाम पनि आउन सक्छ। यो केही साथीहरूले गीतमा हामीलाई अवसर दिनुभयो भनेर भन्नुभएको थियो। राजनीतिक अवसर, सांस्कृतिक अवसर, आर्थिक अवसरको कुरा जोड्नु भएको थियो। तर अवसर कसैले दिएर दिने र मागेर पाउने विषय होइन। यो तपाईँहरूले लडेर ल्याएको अथवा हामी सबैले लडेर ल्याएको विषय हुनाले तपाईँहरूले दिनुभयो धन्यवाद भन्ने शब्द त्यति सान्दर्भिक भएन भन्ने हामीलाई लागेको छ। त्यसले गर्दाखेरि पनि केही केही यस्ता अर्थले गर्दाखेरि अलिकति नम्बरमा तलमाथि परेर तपाईँहरू अगाडि पछाडि पनि हुनुभयो होला। केही साथीहरूले यो सिप सिकेर अघि बढौँ भन्ने कुरा गर्नुभएको छ, असाध्यै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। किनभने हामी कमजोर भएको, हामीसँग सिप नभएर, ज्ञान नभएर भन्ने कुराहरू छ नि, होइन? यो कुराहरूमा हामी अब्बल भयौँ भने हामी कसैसँग पनि झुक्नु पर्दैन भन्ने खालको सन्देश तपाईँहरूले यसमा प्रवाह गर्न खोज्नु भएको छ। त्यस्तै गरेर अधिकार र कर्तव्य यो दुईटा एउटा सिक्काका दुईटा पाटा हुन् भन्ने अर्थ आउने गरी तपाईँहरूले प्रस्तुति गर्नुभएको छ। यो जिम्मेवारी बोध गर्नुभएको छ। त्यस्ता शब्दहरूले अलिकति अङ्कमा प्राथमिकता अगाडि पनि पायो होला। देश विकासमा सहभागी बन्ने कुरा गर्नुभएको छ, असाध्यै होइन प्रण गर्नुभएको छ। हामीले खोजेको सामाजिक सन्देश यी गीतहरूले दियोस् भन्ने पनि त्यही नै हो हाम्रो कामना। त्यस्तै गरेर एउटा शब्द एउटा समूहले सरकारले अझै पनि विभेद गरेको छ भनेर भन्नुभएको छ। यद्यपि यो सरकारले विभेद गरेको छैन, हाम्रो समाजले हामीलाई विभेद गरेको छ। सरकारले बनाएका ऐन नियम कानुनहरू प्रशस्त पर्याप्त नै छन्, तर कार्यान्वयनमा जाने हाम्रो समाज जुन छ त्यो समाजले हामीलाई अलिकति विभेद गरिरहेको छ। त्यसले गर्दाखेरि यस्ता केही शाब्दिक अर्थले गर्दाखेरि पनि यहाँहरू तलमाथि पर्नु भएको छ जस्तो मलाई लाग्छ। अनि सबैभन्दा अघि गायत्रीजीले पनि भन्नुभयो, यहाँ अलिकति प्राविधिक समस्या परेर हामीले बाल क्लबका बहिनीहरूलाई प्रतियोगितामा नम्बर दिएर उहाँहरूलाई प्रतिस्पर्धामा ल्याउन सकेनौँ, चाहेनौँ पनि। किनभने आमाहरूसँग छोरीहरूले के भनेर प्रतियोगिता गरेर त गीत गाउने भन्ने कुराहरू पनि आयो। त्यो हिसाबले कम्तीमा प्रतिस्पर्धा भनेको एउटै लेभलसँग सम्म होस्, उसँग मात्रै होस् भन्ने धेरैको चाहना भए पछाडि हामीले चारवटा समूहलाई प्रतियोगी समूहको रूपमा राख्यौँ र बाल क्लबका बहिनीहरूलाई चाहिँ हामीले विशेष उहाँहरूलाई सम्मान गर्ने गरी वडाले त्यसको व्यवस्थापन गरेको छ र उत्कृष्टताको हिसाबले यो प्रतियोगिता भए भए मलाई लाग्थ्यो उहाँहरूले नै प्रथम स्थान हासिल गर्नुहुन्थ्यो जस्तो पनि मलाई लाग्यो। यसको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो खालको रचना, यो खालको गायन र यो तपाईँहरूको प्रस्तुति निरन्तर रहोस्, आगामी दिनमा पनि कायम रहोस्। तपाईँहरूलाई शुभकामना पनि भन्छु। र म अब यो चारवटा समूह मध्येबाट म पहिला सान्त्वना समूहको घोषणा गर्छु। अब पुरस्कार दिनको लागि आदरणीय वडा अध्यक्षज्यू, कार्यक्रमको अध्यक्षज्यू, अतिथिज्यूहरू तयार भइदिनको लागि म अनुरोध गर्छु। फेरि पनि मैले भने यो असाध्यै कठिन जिम्मेवारी तपाईँहरूले हामीलाई सुम्पिनु भएको थियो। अब हामी गइसके पछाडि जे गाली गरे नि गर्नुहोस्, हामीले सुन्दैनौँ, हामीलाई केही छैन, तर गर्नुहुन्न भन्ने पनि हामीलाई लागेको छ, किनभने तपाईँहरू पनि विवेकशील हुनुहुन्छ। तपाईँहरू आफैले पनि आफैलाई मूल्याङ्कन गरिसक्नु भएको छ जस्तो मलाई लाग्छ, होइन? आफै आफ्नो प्रस्तुति कस्तो रह्यो, आफ्नै अरू साथीहरूले पनि हाम्रो समूहको प्रस्तुति यस्तो भयो भनेर पक्कै भन्नुभएको छ। त्यस कारणले तपाईँहरूले यो मूल्याङ्कनलाई सही मूल्याङ्कन नै भएछ भन्नुहुन्छ भन्ने पनि मलाई विश्वास छ। त्यो भनिदिनको लागि पनि तपाईँहरूसँग हार्दिक आग्रह गर्छु। र आजको यो चारवटा समूहमध्ये म तेस्रो स्थान प्राप्त गर्ने समूहको नाम भन्छु। तपाईँहरूले पनि अनुमान लगाइसक्नुभयो होला। शब्दको हिसाबले पनि असाध्यै राम्रो छ, प्रस्तुतिको हिसाबले पनि राम्रो छ। केही केही आफ्नो समूहमा गाउँदाखेरि सँगै गाउन नसकेर, स्वर सँगै प्रोनाउन्सिएसन गर्न नसकेर यस्तै यस्तै कारणले तलमाथि भएको हो। तपाईँहरू तिनवटा प्रतिस्पर्धीको बिचमा ठुलो अन्तर छैन। 68देखि 75 नम्बरको भित्रमा तपाईँहरूको प्रस्तुति यहाँ रहेको छ र तेस्रो हुनेले 68 नम्बर प्राप्त गर्नुभएको छ र त्यो समूह रहेको छ शुभकर्म आमा समूह। म उहाँलाई तेस्रो पुरस्कार ग्रहण गरिदिनको लागि म यहाँ ड्यासमा आमन्त्रण गर्दछु। शुभकर्म आमा समूहका सबै कलाकारहरूलाई, प्रस्तुतकर्ताहरूलाई यहाँ मञ्चमा आइदिनको लागि हार्दिक अनुरोध गर्छु। शुभकर्म आमा समूह तेस्रो। छिटो छिटो आइदिनुहोस्, किनभने हामी छिटो पनि जानुपर्ने छ, हामीलाई नै बितिरहेछ। त्यस कारणले नअल्मलिकन आइदिनको लागि सान्त्वनाको त त्यो पछि सान्त्वनाको रूपमा आमन्त्रण गरेर हामी बोलाउँछौँ। यो चाहिँ सबै ग्रुपको सबैजना आउनुहोस् न, अघि गाउनेहरू जति सबै आउनुहोस् न। यो तेस्रो पुरस्कार हो है, शुभकर्म आमा समूह। अब यहाँ हामीलाई अलिअलि कन्फ्युज पनि भयो क्या। अब गीत गाउनेहरू एक दुईजना साथीहरू दुईटा समूहमा पनि गाइदिनु भयो, हामीलाई मूल्याङ्कन गर्न गाह्रो भयो। त्यसमा पनि केही नम्बरहरू तपाईँहरूले गुमाउनु भयो जस्तो पनि मलाई लाग्छ। यो कुराहरू चाहिँ ख्याल, प्रतियोगिता भनेपछि प्रतियोगिताकै रूपमा हुनुपर्छ भन्ने मान्यता हामीले राखेका थियौँ। अब यस पछाडि म दोस्रो स्थान हासिल गर्ने समूहको नाम घोषणा गर्दैछु।
टिम नेतृत्वलाई दिउँ, त्यसपछि गर्दा।
प्रमाणपत्र सानो मिस्टेकले गर्दाखेरि त्यसलाई अहिले हामी दिएको छैनौँ है। अब त्यो देखाउने फोटो खिच्नलाई मात्रै गऱ्यो भने है, त्यो एउटा
यो अङ्क ग्रहण गरिदिनुको लागि म मञ्चमा आमन्त्रण गर्दछु। आइदिइहाल्नु होला, छिटो छिटो गरेर आउनु होला। भगवती आमा समूह दोस्रो।
भगवती आमा समूह दोस्रो।
भगवती आमा समूहले 67.66 अङ्क प्राप्त भएको छ। एउटा यो निर्णायकहरूमा पनि गजबै भएको छ कि आज सबैको अङ्कको रेसियो एउटै आएको छ। यो तिनजनाले भाग लगाउनलाई गाह्रो दुःख गर्नुपर्ने अवस्था पनि बनेन। सँगसँगै रिजल्ट पनि त्यही क्रममा तिनैजनाको निस्केकोले गर्दाखेरि हामीलाई त्यहाँभित्र धेरै छलफल गर्नुपर्ने विषय अथवा दुईटाको बिचमा उसको यो विषयमा राम्रो थियो, उसको यो विषयमा राम्रोमा प्रथम स्थान हासिल गर्ने समूहलाई यहाँ आमन्त्रण गर्दैछु, घोषणा पनि गर्दैछु। 74.66 अङ्क प्राप्त गरेर प्रथम स्थान हासिल गर्न सफल भएको छ।
राधाकृष्ण आमा समूहका सहभागीहरूलाई म मञ्चमा आमन्त्रण गर्दछु। स्वभावैले मैले यही खालको अवस्था आओस् भन्नको लागि सान्त्वनाको एउटा पुरस्कार बाँकी राखेर अनि तेस्रोबाट घोषणा गरेको कारण पनि यही हो। र अब दुईटै समूहलाई सान्त्वना पुरस्कार दिने यहाँ निर्णय भएको छ। म सान्त्वना पुरस्कार 52.66 अङ्क प्राप्त गरेर सुन्दर बस्ती टोल विकास संस्थाले सान्त्वना प्राप्त गरेको छ। म उहाँहरूलाई पनि यहाँ ड्यासमा आइदिनको लागि अनुरोध गर्छु। सुन्दर बस्ती टोल विकास।